Everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स थर्ड इयरको रिसर्च मेथोडोलोजी अन्तर्गत एउटा एकदमै इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि we are converting the given test score into percentile scaled score, sigma score and T score. यो हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सो यसलाई कसरी गर्ने यसलाई हामी डिस्कस गर्छौँ। ओके, सो हामीले यहाँ क्वेसन कसरी दिएको छ भन्दाखेरि टेस्ट स्कोर र फ्रिक्वेन्सी हामीलाई यसरी दिएको हुन्छ, डिस्क्रिट सिरिज एउटा प्रोभाइड गरिदिएको हुन्छ र यसलाई हामीले के गर्नुपर्ने छ यो टेस्ट स्कोरलाई भन्दाखेरि पर्सेन्टाइल स्कोर, ठिक छ, त्यसपछि सिग्मा स्कोर र टी स्कोरमा यसलाई कन्भर्ट गर्नुपर्ने छ। अब यदि तपाईँहरू यहाँ टेस्ट स्कोर हेर्नुहुन्छ भने यहाँ टेस्ट स्कोर कसरी दिएको छ हामीलाई भन्दाखेरि सुरुमा 10 छ, 9 छ, 8 छ, 7 छ, 6, 5 अनि 4 सम्म छ। यानि कि यो जुन टेस्ट स्कोर छ that is in what descending order, यो डिसेन्डिङ अर्डरमा छ। सो यदि चाहिँ हाम्रो टेस्ट स्कोर याद गर्नु होला, यदि चाहिँ हाम्रो टेस्ट स्कोर यदि चाहिँ डिसेन्डिङ अर्डरमा छ भने हामी के गर्छौँ भन्दाखेरि more than cumulative frequency calculate गर्छौँ, मोर देन सिएफ क्यालकुलेट गर्छौँ। र यदि चाहिँ हाम्रो टेस्ट स्कोर एसेन्डिङ अर्डरमा थियो, सपोज एसेन्डिङ अर्डरमा थियो भने चाहिँ हामी के गर्थ्यौँ, लेस देन सिएफ निकाल्थ्यौँ। सो यहाँ किनभने test score are in descending order, हामी के गर्छौँ भन्दाखेरि we cumulate the frequency from their bottom to top, that is more than CF हामी निकाल्छौँ। सिएफ जब हामी निकाल्छौँ त्यो कसरी निकाल्छौँ भन्दाखेरि बटमदेखि टप, म बुझाउँछु तपाईँलाई बटम टु टप भनेको के हो यो म हजुरहरूलाई बुझाउँछु। आफ्टर that हामी के गर्छौँ भन्दाखेरि we calculate PI, हामी होइन पर्सेन्टाइल पोइन्ट अथवा स्कोर हामी निकाल्छौँ। पिआई भनेर कुन फर्मुला युज गर्छौँ भन्दाखेरि F by 2 plus CF naught। हाम्रो फर्मुला भनेको F by 2 plus CF naught हो। यो एफ भनेको त्यो करस्पोन्डिङ फ्रिक्वेन्सी भयो र सिएफ नट भनेको के हो भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, जस्ट जुन योभन्दा अगाडिको टेस्ट स्कोरको क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। हामी यहाँ जब क्यालकुलेसन गर्छौँ त्यतिखेर हामीलाई सजिलो हुन्छ। एगेन अब फाइनली हामी के गर्छौँ भन्दाखेरि पर्सेन्टाइल ऱ्याङ्क निकाल्छौँ, पिआर निकाल्छौँ using the formula PI into 100 divide by N। यो हाम्रो फर्मुला हो। यो पिआई हामीले एक्चुअली किन निकालेको थियौँ भन्दाखेरि यही पिआर निकाल्नको लागि। सो पिआरको लागि हामी PI into 100 by N गर्छौँ। एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी, ठिक छ, सबै फ्रिक्वेन्सी जोड्दाखेरि कति आउँछ त्यही भयो। आफ्टर that हामी के गर्छौँ भन्दाखेरि we will use the standard normal table, normal table use गर्छौँ। म तपाईँहरूलाई बुझाउँछु स्ट्यान्डर्ड नर्मल टेबल कसरी प्रयोग गरिन्छ, क्यालकुलेटर ट्रिक पनि हजुरहरूलाई दिन्छु यो क्वेसन गर्नको लागि। So will use the standard normal table, जुनले चाहिँ के गर्छ भन्दाखेरि it converts the each PR, जति पनि पिआरहरू हामी निकाल्छौँ यसलाई चाहिँ केमा कन्भर्ट गर्छ, जेट स्कोर अथवा सिग्मा स्कोरमा कन्भर्ट गर्छ। र फाइनली हामी के गर्छौँ भन्दाखेरि टी स्कोर कम्प्युट गर्छौँ using the formula T score equal to 50 plus 10 into Z score, ठिक छ, अथवा सिग्मा स्कोर। सो यसरी यसलाई गर्ने गरिन्छ। अब एक एक गरी हामी यो टेबल कसरी युज गर्छौँ यसको बारेमा डिस्कस गरौँ। सबैभन्दा सुरुमा मैले के गरेँ भन्दाखेरि यो कलममा टेस्ट स्कोरलाई लेखेँ, जुन हामीलाई टेस्ट स्कोर दिएको थियो 10, 9, 8, 7, 6, 5, 4, यसलाई मैले लेखेँ। त्यसपछि तिनीहरूको करस्पोन्डिङ फ्रिक्वेन्सी मैले यो टेबलमा लेखेँ, यो कलममा लेखेँ। ओके, अब मैले भनिहालेँ किनभने यो डिसेन्डिङ अर्डरमा छ, मैले के गर्नु पऱ्यो, मोर देन सिएफ निकाल्नु पऱ्यो। अब मोर देन सिएफ निकाल्ने कसरी भन्दाखेरि मोर देन सिएफ भनेको छ भने के गर्ने, नर्मल तरिकाले होइन, जस्ट उल्टो तरिकाले हामीले गर्नुपर्ने हुन्छ। सो के गर्नु भन्दाखेरि सबैभन्दा अन्तिममा भएको फ्रिक्वेन्सीलाई यहाँ लेख्नु, सो 5 को 5 लेख्नुहोस्, त्यसपछि अपकमिङ फ्रिक्वेन्सीलाई जोड्दै जोड्दै जानुहोस्। जस्तो यसपछि आउँछ 10, सो 5 प्लस 10 15, त्यसपछि आउँछ 15, 15 plus 15 30, 30 plus 20 50, फेरि 50 plus 10 60, 60 plus 6 66 and 66 plus 4 70। यानि कि जुन एन छ, capital N, total number of frequency कति रहेछ भन्दाखेरि 70 रहेछ। आफ्टर that के गर्ने भन्दाखेरि फर्मुला लगाउने, पिआईको फर्मुला लगाउने, F by 2 plus CF naught। So यो फर्मुला मैले यहाँ लेखेको छु। यहाँ एफको अर्थ के हो भन्दाखेरि करस्पोन्डिङ फ्रिक्वेन्सी, जस्तो यो 10मा हेर्ने हो भने पिआई कति लेख्ने त भन्दाखेरि एफको ठाउँमा 4 लेख्ने र सिएफ नट भनेको चाहिँ 10 भन्दा अगाडिको, यानि कि यो 9मा भएको क्युमुलेटिभ फ्रिक्वेन्सी, यानि कि 66 मैले हाल्नु पर्यो। सो यो 68 कसरी आएको रहेछ भन्दाखेरि 4 divide by 2 plus 66। Similarly यो 63 कसरी आएको छ, यो 6 divide by 2 plus 60। यो 55 कसरी आएको छ, 10 divide by 2 plus 50। यो 40 कसरी आएको छ भन्दाखेरि 20 डिभाइड बाई 2, अनि यो यतापट्टि सिएफ हेर्दाखेरि चाहिँ यहाँ बिलोको हेर्नु होला, जस्ट बिलोको 30। सो सिमिलरली यो 22.5 कसरी आएको छ, 15 divide by 2 plus 15। And similarly यो 10 कसरी आएको छ यहाँ भन्दाखेरि 10 divide by 2 plus 5।
र अन्तिममा यो हामीले जब यो 2.5 निकालेको छौँ, यो 2.5 चाहिँ कसरी निकालेको छौँ भन्दाखेरि 5 डिभाइड बाई 2 अनि यतापट्टि त केही छैन बिलोमा, सो 0, 5 डिभाइड बाई 2 यानि कि कति हुन्छ 2.5 हुन्छ। सो यसरी पिआई तपाईँ कम्प्युट गर्न सक्नुहुन्छ। अब पिआई निकालेपछि सिम्पल कुरा छ, पिआर निकाल्नुपर्नेछ, पर्सेन्टाइल ऱ्याङ्क निकाल्नुपर्नेछ। त्यसको लागि हामीसँग फर्मुला के छ, PI into 100 by N, र एनको ठाउँमा कति लिनु पर्यो हामीले 70 लिनु पर्यो। टोटल नम्बर अफ फ्रिक्वेन्सी भनेको 70 हो। नाउ यहाँ एनको ठाउँमा 70 लिने र पिआई भनेको यहीँ हामीले कम्प्युट गरेको छौँ। सो सुरुचोटि के गर्ने, 68 इन्टु 100 डिभाइड बाई हाम्रो 70 गर्नु पर्यो। अर्कोचोटि 63 इन्टु 100 डिभाइड बाई 70, अर्कोचोटि हाम्रो 55 divide by 55 into 100 divide by 70 गर्नु पऱ्यो। गर्दाखेरि 78.57 आउने रहेछ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि 40 इन्टु 100 डिभाइडेड बाई कति गर्नु पऱ्यो, 70 गर्नु पऱ्यो। त्यो गर्दाखेरि 57.14 आउने रहेछ। यसरी हजुरहरू यो फर्मुला लाउन सक्नुहुन्छ। पिआई हामीलाई यहीँ दिएको छ, into 100 divide by N भनेको कति हुन्छ, 70 हुन्छ। सो गर्न सक्नुहुन्छ। पिआर यसरी अप्टेन गर्ने। अब यो पिआरको मद्दतले हामी के गर्छौँ म हजुरहरूलाई बुझाउँछु, ठिक छ। क्यालकुलेटरको मद्दतले यो टेबललाई कसरी भर्ने अनि त्यसपछि सिग्मा स्कोर पिआरलाई सिग्मा स्कोरमा कसरी कन्भर्ट गर्ने त्यसलाई म हजुरहरूलाई बुझाउँछु। ओके, सो पिआरलाई अलिकति चाहिँ बुझिरहनु होला। पिआरलाई सिग्मा स्कोरमा कन्भर्ट गर्नको लागि सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि हामी एउटा फर्मुला युज गर्छौँ। त्यो फर्मुला के छ भन्दाखेरि सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि PR minus 50 divide by 100 गर्छौँ। सो त्यो गरेर अथवा त्यो नगर्ने हो भने PR divide by 100 minus 0.5 गरेर के गर्छौँ भन्दाखेरि एउटा भ्यालु निकाल्छौँ र त्यो भ्यालुलाई चाहिँ हामी नर्मलाइज जुन टेबल छ हाम्रो, ठिक छ, सिग्मा स्कोरको लागि जुन टेबल छ त्यो टेबलमा हामी हेर्छौँ र त्यो भ्यालुको मद्दतले के गर्छौँ, सिग्मा स्कोर निकाल्छौँ, ठिक छ। बुझ्नु होला के गर्नुपर्ने रहेछ भन्दाखेरि PR minus 50 divide by 100 अथवा के गर्नुपर्ने रहेछ PR divide by 100 minus 0.5 गरेर हामी एउटा भ्यालु निकाल्छौँ। त्यो भ्यालुलाई के गर्छौँ भन्दाखेरि टेबलमा हेर्छौँ कहाँनिर छ त्यो भ्यालु र त्यसको आधारमा सिग्मा स्कोर निकाल्छौँ। म हजुरहरूलाई गरेर देखाउँछु। फाइनली हामी के गर्छौँ भन्दाखेरि टी स्कोर निकाल्छौँ। टी स्कोर निकाल्नको लागि हामीलाई सिग्मा स्कोर चाहिन्थ्यो। हाम्रो फर्मुला के छ भन्दाखेरि 50 plus 10 into sigma score. So sigma score यहाँ दिएकै छ, त्यसलाई इन्टु 10 गर्नुपर्ने रहेछ अनि 50 जोड्नुपर्ने रहेछ। जस्तो यो केसमा 10 इन्टु 1.9 प्लस 50। सिमिलरली यो केसमा के गर्नु पर्यो, 50 प्लस 10 इन्टु 1.28 गर्दाखेरि 62.8 आउने रहेछ। सिमिलरली यो केसमा के गर्नु पर्यो, 50 प्लस 10 इन्टु 0.79 गर्नु पर्यो, गर्दाखेरि 57.9 आउने रहेछ। अब हाम्रो बुकमा यसलाई राउन्ड अफ गरेर पनि दिएको छ, ठिक छ। स्केल्ड टी स्कोर पनि निकालेको छ, हजुरहरू निकाल्न सक्नुहुन्छ। नन फ्र्याक्सनल बनाउँदा पनि हुन्छ अथवा यत्तिकै राख्दा पनि केही फरक पर्दैन। ओके, अब हामी क्यालकुलेटरको मद्दतले के गरौँ भन्दाखेरि यो टेबललाई भर्ने काम गरौँ। क्यालकुलेटर प्रयोग गरेर हामी छिटोभन्दा छिटो यो क्वेसनलाई गर्न सक्छौँ। ओके, अब हामी के गरौँ भन्दाखेरि with the help of calculator जुन हाम्रो यो टेबल छ यो टेबललाई भर्न कोसिस गरौँ। मैले हजुरहरूलाई सजिलोको लागि के गरेको छु भन्दाखेरि साइडमा यो टेबललाई पनि मैले राखिदिएको छु, त्यसको स्क्रिनसट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब के गरौँ, सबैभन्दा सुरुमा क्यालकुलेटरलाई अन गरौँ। अब हामी के गर्छौँ भन्दाखेरि जब हामी यो टेबल बनाउँछौँ, निर्माण गर्छौँ, त्यतिखेर टेस्ट स्कोर र फ्रिक्वेन्सी त दिएकै हुन्छ, त्यो हामी लेखिहाल्छौँ। त्यसपछि मोर देन सिएफ मैले भनिहालेँ होइन, पछाडिबाट हामी जोड्दै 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 आउँछौँ। मोर देन सिएफ पनि हजुरहरूले लेखिहाल्नुहुन्छ। समस्या भयो पिआई, पिआर र सिग्मा स्कोरलाई छिटोभन्दा छिटो गर्ने, ठिक छ, अनि टी स्कोरलाई गर्ने। सो टी स्कोरलाई त हामी अन्तिममा गर्छौँ, तर हामी के गर्न सक्छौँ भन्दाखेरि पिआई, पिआर र सिग्मालाई चाहिँ सँगैसँगै गर्न सक्छौँ। जस्तो सबैभन्दा सुरुमा के गर्नु होला, पिआईको फर्मुला हेर्नुहुन्छ भने पिआईलाई हामी मानिलिउँ सी भनेर मानिदिउँ, ठिक छ। फ्रिक्वेन्सी भनेको ए भनेर मानौँ, सिएफ नट भनेको बी भनेर मानौँ। सो सुरुमा हामीलाई के चाहिएको छ भन्दाखेरि सी चाहिएको छ। सी यानि कि के भन्दाखेरि पिआई चाहिएको छ। सो पिआई चाहिएको छ। सो सी बराबर हामी कति लेख्न सक्छौँ त भन्दाखेरि एफ भनेको मैले के भने ए भनेर माने, सुरुकोलाई ए भनेर मानौँ, ठिक छ। टेस्ट स्कोर पछिको फ्रिक्वेन्सी भनेको ए भनेर मान्नु, त्यसपछि मोर देन सिएफ भनेको 2 भनेर मान्नु। So A by 2 plus CF naught भनेको के मान्ने, बी भनेर मान्न सकिन्छ। यसरी हामी सी निकाल्न सक्छौँ। त्यसपछि यो साइन दिनु, इस टूको साइन दिनु। अब के गर्नु भन्दाखेरि हामीलाई पिआर चाहिएको छ, पिआरलाई मानिदिउँ डी भनेर मानिदिउँ। सो डी इक्वल टु, अब पिआरको formula PI into 100 by N हो र पिआई भनेको त मैले सी मानेको छु। So C into 100 divided by N, N भनेको यो क्वेसनमा कति छ, टोटल फ्रिक्वेन्सी भनेको 70 छ। फेरि इस टू दिनु होला। अब मैले तपाईँलाई अघि भनिसकेँ, जब हामी सिग्मा स्कोर निकाल्छौँ, सिग्मा स्कोर निकाल्नको लागि सुरुमा हामी के गर्छौँ भन्दाखेरि पिआर डिभाइड बाई 100 माइनस 0.5 गर्छौँ। र पिआर भनेको यसमा मैले कति मानेको छु? डी मानेको छु। सो के गर्नु पर्यो मैले भन्दाखेरि सपोज यसलाई मैले ई भनेर मानौँ ल, ई भनेर मानौँ। ई बराबर चाहिँ कति मान्नु पर्यो भन्दाखेरि डी, ठिक छ। पिआर डिभाइडेड बाई कति अरे 100 माइनस 0.5, मैले यति गर्नु पर्यो। तर यो गर्दाखेरि पनि यस्तो होइन कि सिग्मा स्कोर निस्किन्छ, यो जुन भ्यालु निस्किन्छ यो भ्यालुको मद्दतले चाहिँ सिग्मा स्कोर निस्किने हो है, यो चाहिँ याद गर्नु होला। नाउ अब मैले क्याल थिच्ने हो। क्याल थिचेपछि अब ए क्वेसन मार्क लेखो, यानि कि ए को भ्यालु सोधो। र ए को भ्यालु भनेको ए भनेको त फ्रिक्वेन्सी हो। सो सुरुको लागि फ्रिक्वेन्सी कति छ? 4 छ। सो 4 लिनु होला। र बी कति छ? बी भनेको झुकिनु होला 70 होइन, 70 भन्दा बिलोको लिनु पऱ्यो, यानि कि 66 लिनु पऱ्यो। त्यो लिँदाखेरि डी यसले सोध्यो, डी हामीलाई चाहिएन, ई पनि चाहिएन। ओके, यसले आफै निकाल्नेवाला छ। सो सी कति निकालो? सी भनेको कुन हो? एबिसी भनेको पिआई, पिआई भनेको उसले कति निकालो? 68 निकालो। त्यसपछि डी कति निकालो? डी भनेको 97.14 निकालो। र ई कति निकालो भन्दाखेरि ई भनेको यसले निकालेको छ 0.47, कति निकालेको छ? 0.4714। अब हामी के गर्छौँ, यो भ्यालुलाई चाहिँ कहाँ खोज्छौँ भन्दाखेरि क्यालकुलेटरमा खोज्छौँ, सरी यो टेबलमा खोज्छौँ 0.4714। सो यहाँ मैले हजुरहरूलाई यो टेबल प्रोभाइड गरिदिएको छु। हामीले कति खोज्नुपर्ने छ? 0.47, ठिक छ, 4714 हामीले खोज्नुपर्ने छ। सो यहाँ हेर्दै जानु होला 0.47 कता छ। सो यहाँ हेर्नु भने 0.4783 छ, 0.4714, यहाँ 13 छ, हेर्नु त 0.4713 छ। कहाँनिर छ त भन्दाखेरि 1.9 र 0.00, यानि कि 1.9मा रहेछ। सो करस्पोन्डिङ जुन सिग्मा स्कोर मैले लेख्नु पऱ्यो त्यो कति लेख्नु पऱ्यो भन्दाखेरि 1.9 लेख्नु पऱ्यो। कति लेख्नु पऱ्यो? 1.9 भनेर लेख्नु पऱ्यो। ओके, अब यति हामीले गऱ्यौँ। फेरि हामी के गर्छौँ भन्दाखेरि इक्वल टु थिच्छौँ। अब फेरि यसले ए को भ्यालु सोधो। अब ए को भ्यालु कति हाल्नु पऱ्यो अर्को केसमा? फ्रिक्वेन्सी भनेको 6 हाल्नु पऱ्यो। बीको भ्यालु कति हाल्नु पऱ्यो भन्दाखेरि 66 होइन, त्योभन्दा बिलो यानि कि 60 त्यो हाल्दाखेरि अब डीको भ्यालु यसले सोध्छ तर हामीलाई चाहिएन। सो सीको भ्यालु कति निकालो? सीको भ्यालु 55 निकालो, ए 63 निकालो, त्यो मैले हालिसकेँ। डीको भ्यालु कति निकालो? 90 हालो। र ईको भ्यालु कति निकालेको छ? 0.4। अब के गर्नु, यो ईको भ्यालुको मद्दतले के गर्नु भन्दाखेरि यहाँ टेबलमा हेर्नु 0.4 कता छ। सो यहाँ टेबलमा हेर्नु भने 0.4, ओके यहाँ 0.422 छ, 0.40। सो यहाँनिर हेर्नु भने कति छ भन्दाखेरि 0.997 छ, यहाँ 0.4015 छ। सो 0.9997 यो अलिकति नजिकको नम्बर भएको कारणले गर्दाखेरि यसमा यदि हेर्नुहुन्छ भने यहाँ 1.2 छ, ठिक छ। यतापट्टि होराइजेन्टल पार्टमा हेर्नुहुन्छ भने 1.2 छ र यहाँ भर्टिकल्ली हेर्नुहुन्छ भने 0.08 छ। सो कति लेख्न सकिन्छ? 1.28 भनेर लेख्न सकिन्छ। हजुरले हेर्न सक्नुहुन्छ मैले टेबलमा कति लेखेको छु भन्दाखेरि 1.28 भनेर लेखेको छु। ओके, सो फेरि के गर्नु भन्दाखेरि अब फेरि ए को भ्यालु लिनु होला। ए को भ्यालु मैले कति लिनु पऱ्यो योपालि? फ्रिक्वेन्सी 10 लिनु पऱ्यो, 10 मैले लिएँ। बीको भ्यालु चाहिँ कति लिनु पऱ्यो? 60 होइन, त्योभन्दा बिलो यानि कि 50 लिनु पऱ्यो। 50 लिँदाखेरि हाम्रो सीको भ्यालु आउँदो रहेछ 55, डीको भ्यालु आउँदो रहेछ 78.57 र ईको भ्यालु कति आउँदो रहेछ? 0.2857। सो 0.2857 यहाँ खोज्नु होला। सो 0.2857, सो 0.2852 यहाँ छ, ओके 0.2852 यहाँ छ। त्यसपछि सिधै 0.52 पछि 81 दिएको छ। सो 0 यही लिनु होला। कति लिन सकिन्छ भन्दाखेरि 0.2852 यहाँ दिएको छ भनेपछि यो 0.7 भयो, यता 0.09 छ। So 0.79 is our correct answer, त्यसलाई लिनु होला। सो त्यसरी के गर्न सकिन्छ भन्दाखेरि यसरी हामी सिग्मा स्कोर निकाल्न सक्छौँ। हजुरहरूले बुझ्नुभयो होला, ठिक छ। म चाहिँ एउटा गरेर हजुरलाई बुझाइदिन्छु। सो फेरि के गर्नु भन्दाखेरि ए कति लिनु पर्यो हामीले भन्दाखेरि 10 लिइसक्यौँ, अब 20को पालो। सो ए भनेको 20, बी भनेको कति लिने? 50 होइन, 30 लिने। त्यसपछि सी आउँछ 40, हजुरहरूले हेर्न सक्नुहुन्छ टेबलमा 40 नै छ। डी भनेको 57.14, त्यही मैले लेखेको छु। र ई भनेको कति छ? 0.0714। सो यहाँ खोज्नु होला 0.0714। सो यहाँनिर छ 0.0714 यहाँनिर छ। सो यो कतिमा छ त भन्दाखेरि 0.1 अनि 8, 0.18मा छ। सो यसरी हजुरहरू गर्न सक्नुहुन्छ। अब फाइनली हामी के गर्छौँ भन्दाखेरि यो सिग्मा स्कोरलाई भर्छौँ, ठिक छ। यसरी नै हामी सिग्मा स्कोरलाई भर्छौँ। र टी स्कोरलाई पनि सर्टकट के छ भन्दाखेरि फेरि यसै थिच्नु होला, टीको लागि 50 इन्टु 10 र मानिलिउँ योपालि हामी सिग्मा स्कोरलाई एले रिप्रेजेन्ट गर्छौँ। सो अल्फा ए थिच्दाखेरि फेरि क्याल थिच्नु होला। अब 1.9 लिनु, एन्सर आउँछ 950। सरी, यहाँ मैले सानो एउटा, ए सरी 50 प्लस लेखेको छु, यहाँ एउटा सानो गल्ती भयो। यो एक्चुली 50 प्लस होइन, यो के हो भन्दाखेरि 50 इन्टु चाहिँ होइन, 50 प्लस चाहिँ हो। सो 50 प्लस 10 इन्टु ए गर्नु पऱ्यो। सो यसो गर्दाखेरि फेरि क्याल थिच्नु होला, 1.9 लिँदाखेरि 69 आउँछ, 1.28 लिँदाखेरि 62.8 आउँछ, 0.79 लिँदाखेरि कति आउँछ 57.9 आउँछ। त्यसै गरी अब अन्तिमको गरिदिउँ न त, -1.8 लिँदाखेरि कति आउँछ 32 आउँछ। यसरी हजुरहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि टी स्कोर पनि कम्प्युट गर्न सक्नुहुन्छ। I hope you understand this video. Thank you for watching.